एयर अरेबिया विमानले शारजा एयरपोर्टमा आफ्नो अवतरण गर्दै थियो। हामी करिब 36 जना थियौँ, एउटै कम्पनीमा भिजा लगाएर आएका। हामी उत्रिने बित्तिकै एयरपोर्टबाट बाहिर गइहाल्यौँ। त्यसपछि हामी कम्पनीको गाडीको प्रतीक्षामा बसिरह्यौँ। करिब हामी 36 जना थियौँ। साथीहरू आफ्नो कुरामा व्यस्त थिए। मौसम निकै नै गर्मी थियो। मैले सोचेको पनि थिइनँ यति धेरै गर्मी हुन्छ यो ठाउँमा भनेर। सायद प्लेनभित्र बस्दाको चिसोले होला एकदमै गर्मी महसुस भइरहेको थियो बाहिर। करिब 1 घन्टाको बसाइपछि हामीलाई कम्पनीको गाडी लिन आयो। हामी गाडीमा बस्यौँ। साथीहरू पालै पालो गाडीभित्र बसे। अब हामी जाँदै थियौँ।
घाम लागे पनि पानी
चारैतिर मरुभूमि, खजुरका बोटहरू।
फुल फुले पनि फुल झरे पनि तिम्रो सम्झना हरपल आइरहन्छ।
मनमा एक किसिमको डर थियो, त्रास थियो। पहिलो पटक विदेश यात्रा थियो मेरो, त्यसमाथि यस्तो तातो गर्मी हुँदो रहेछ यहाँ त।
कतै हावा चल्नु हुँदैन, तिम्रो मायाले स्पर्श गरिरहन्छ मलाई।
मनमा नै सोच्दै किन आएँ होला। मेरो सिटभन्दा पछाडि बस्नुभएको एकजना साथीले प्रश्न गरिहाल्नुभयो, भाइ तपाईँ पहिलोपटक आउनुभएको विदेश? मैले भने, हजुर हो नि। सायद मेरो अनुहारमा देखेको एक किसिमको डर र त्रासले गर्दा उहाँले प्रश्न गर्नुभयो होला मलाई। मैले सोधिहालेँ, हजुर नि। उहाँले भन्नुभयो, म पहिला जापान गएको थिएँ अनि अहिले फेरि दुबई आउँदैछु। यस्तै हो, विदेश पहिलोचोटि आउँदाखेरि सबैलाई यस्तै हुन्छ। मलाई सम्झाउँदै हुनुहुन्थ्यो। सायद म निकै डराएको हुनुपर्छ। पहिलोपटक विदेश आएको थिएँ, त्यसमाथि यस्तो गर्मी। उहाँभन्दा अझै पछाडि बसेको एकजना साथीले ऱ्याप गीत गाउँदै थियो। सायद ऊ ऱ्यापर हुनुपर्छ। मनमा नै सोचेँ।
घाम लागे पनि पानी परे पनि फुल फुले पनि फुल झरे पनि तिम्रो सम्झना हरपल आइरहन्छ मलाई।
सबै साथीहरूलाई हेरेँ। सबै साथीहरूको अनुहारमा एक किसिमको डर, त्रास अनि एक किसिमको उत्साह पनि थियो। अनि आफैले सम्हाल्ने कोसिस गरेँ। गाडी अगाडि बढिरहेको थियो।
हावा चल्नु हुँदैन, तिम्रो मायाले स्पर्श गरिरहन्छ मलाई।
ड्राइभरले हिन्दी गीत बजाउँदै थियो। गाडीले एक्कासी ब्रेक लगाएपछि म जसङ्ग भएँ। गाडी कम्पनी अगाडि उत्रिसकेको रहेछ। म त गाडीभित्रै निदाएछु, थाहै भएन कति बेला निदाएछु। सबै साथीहरू ओर्लिन लाग्नुभयो। मसँग एउटा झोला मात्रै थियो। कोही साथीहरू लगेजसँगै आएका थिए। पालै पालो सबै उत्रिसकेपछि म पनि ओर्लिएँ गाडीबाट। गेटबाट इन्ट्री भयो। अब हामी भित्र जाँदै थियौँ। अफिसमा लिएर गयो हामीलाई उक्त ड्राइभरले। साथीहरूले आफूसँग भएको पासपोर्ट र एक कपी फोटो बुझाउँदै थिए। मेरो पालो आउँदै थियो। म पनि आफूसँग भएको पासपोर्ट बुझाइहालेँ। अनि उक्त ड्राइभरले भने, खाना खाने का हेतु मेस में जाओ, उधर अभी ब्रेकफास्ट मिलेगा।
घाम लागे पनि पानी परे पनि
सबै साथीहरू झोला सँगै लिएर खाना खाने हलतिर गए।
फुल फुले पनि फुल झरे पनि तिम्रो सम्झना हरपल आइरहन्छ मलाई।
म पनि गएँ। त्यसपछि भन्दै थियो, तुम लोग को अब एक एक रुम मिलेगा।
कतै हावा चल्नु हुँदैन, तिम्रो मायाले स्पर्श गरिरहन्छ मलाई।
बाबु पुगेपछि फोन गरेछ है। आमाले भनेको कुरा झट्टै याद आइहाल्यो। गोजीबाट फोन निकालेँ। फोन हेरेको, ओहो मसँग त यहाँको सिम नै छैन। अगाडि हेरेँ, एकजना नेपाली जस्तो लाग्ने मान्छे आइरहेको रहेछन्। सोधिहालेँ, दाजु तपाईँ नेपाली हो? उसले यसो हेऱ्यो मलाई र भन्यो, ऊ त फिलिपिन्सको रहेछ। मैले आफ्नो गुनासो पोख्नै चाहिनँ। यतिकैमा एकजना नेपाली दाजु अलि परबाट आउनुभयो। सायद उहाँले मलाई नेपाली जस्तो लागेर सोध्नुभयो होला, भाइ केही समस्या पर्यो? मैले भने, दाजु एउटा फोन गर्न दिनु न, म भर्खर नेपालबाट आएको, मसँग त यहाँको सिम कार्डै छैन। दाइले मलाई फोन दिइहाल्नुभयो र मैले मेरो नेपालमा रहेको आमाको मोबाइल नम्बरमा फोन लगाएँ। फोन पनि गयो। आमाले फोन उठाउँदै हुनुहुन्थ्यो। आमा, म गौरव। बाबु कस्तो छ तिमीलाई, खाना खायो? मैले भने, आमा मैले भर्खरै खाना खाएँ, म आइपुगेँ नि विदेश। आमाले भन्दै हुनुहुन्थ्यो, आफ्नो ख्याल गर्नु, पराईको मुलुकमा धेरै गाह्रो हुन्छ। मैले भने, आमा भोलिदेखि मेरो ड्युटी पनि सुरु हुन्छ, मैले काम पनि पाइसकेँ, धेरै पिर नलिनु आमा, तपाईँ आफ्नो ख्याल गर्नु है। अनि सुरु हुन्छ दैनिकी परदेशीको, उही त हो नि। सजिलो कहाँ हुन्छ र, सोचे जस्तो कहाँ हुन्छ र अर्काको ठाउँमा। आमासँगको संवाद जारी नै थियो। आमा धेरै केही बोल्नु भएन, मैले पनि धेरै केही बोल्न चाहिनँ, बोल्नै सकिनँ। भर्खर भर्खर म अर्काको ठाउँमा थिएँ, नयाँ ठाउँ नयाँ परिवेश, मलाई केही थाहा थिएन। शुक्रबार बिदा हुने रहेछ यहाँ। साथीले भोलि घुम्न जानुपर्छ है भन्दै थियो। मैले पनि हस् जाउँला नि भनिहालेँ। साथीले भनेको कुरा किन काट्नु भनेर। मलाई त्यति घुमफिर गर्न मन लागेको थिएन। भर्खर भर्खर नेपालबाट आएको, एकातिरको टेन्सन, एकातिर देशप्रतिको माया म माथि थियो। तर पनि साथीले भनिहाल्यो जाउँ न त, मैले पनि भनिहालेँ। हामी अबुधाबी आसपास कर्नेस घुम्ने प्लानिङमा थियो। साथी र म बिहान खानासाना खाइसकेपछि गइहाल्यौँ, घुम्नको लागि निस्क्यौँ। हामी अबुधाबी आसपासमै थियौँ। केही नेपाली साथीहरूसँग त्यहाँ भेटघाट भयो, तर बोलचाल भएन हाम्रो। धेरै साथीहरू आउनुहुँदो रहेछ त्यहाँ घुम्नको लागि शुक्रबारको दिन। पक्कै पनि रमाइलो हुँदै थियो हाम्रो यात्रा घुमाई, तर मनमा एक किसिमको प्रश्नहरू आइरहेको थियो। त्यति साह्रो फोटो खिच्न मलाई मन लागेन। खै किन हो किन, सायद मनै मरेर हो कि सोच्दै थिएँ किन आयो होला। सुपरभाइजर नेपाली नै हुनुहुँदो रहेछ। मलाई अब अलि सजिलो हुने भयो। दाइले भन्दै हुनुहुन्थ्यो, भाइ तिम्रो काम भनेको कस्टमर ह्यान्डल गर्ने हो। पुरानो केही साथीहरूले तिमीलाई काममा पेल्न खोज्छ, अलिकति ध्यान दिनु, नयाँ नयाँमा सबैलाई यस्तै हुन्छ, अलिकति ध्यान दिएर काम गर्नु, बिस्तारै सिकिहाल्छौ, काम त्यति गाह्रो छैन। अब भने म अलिक खुसी भएँ, किनकि मलाई काममा लगाउने मान्छे नेपाली नै हुनुहुँदो रहेछ। तर मसँग अन्य काम गर्ने साथीहरू विभिन्न देशहरूका थिए, बङ्गलादेश, पाकिस्तान, इन्डिया, फिलिपिन्स, अन्य धेरै देशहरूका मान्छेहरूसँग मैले काम गर्नुपर्ने भयो। हुन त यसअघि पनि मैले काम नगरेको होइन, जापानमा पनि मैले विभिन्न देशका मान्छेहरूसँग काम गरिसकेको थिएँ। त्यति लामो अनुभव नभए पनि मसँग केही नयाँ चुनौती पक्कै थियो।
घाम लागे पनि पानी परे
अर्काको देशमा
फूल
काम गर्नु त गाह्रो सबैलाई नै हुन्छ, तर किन किन मलाई गाउँघरको यादले एकदमै सताइरहेको थियो।
तिम्रो सम्झना हरपल आइरहन्छ मलाई।
विशेष गरी पाखा पखेरो साथीभाइको निकै याद आइरहेको थियो, अझै मेरी आमाको।
हावा सरसर्तीले तिम्रो माया स्पर्श गरिरहन्छ मलाई।
केही हुन्छ कि भनेर देशै परिवर्तन गरेँ, तर आफूलाई कहिल्यै परिवर्तन गर्न सकिनँ। सोच्थेँ यहाँ आएर त केही हुन्छ कि, देशमा पर्याप्त रोजगारी नभएपछि परदेशीको मान्छे हो म। तपाईँलाई म आफ्नै कहानी सुनाउँदैछु आज। थाहा छैन तपाईँलाई कस्तो लाग्छ। सामान्य गाउँमा जन्मिएको एक सामान्य मान्छे म आज देशबाटै लखेटिएर परदेश आएको हो। थाहा छैन यहाँ के हुन्छ। सोच्थेँ सायद विदेश गएपछि त केही परिवर्तन हुन्छ होला, तर देश फेरियो, सबकुछ फेरियो, यहाँको आनी बानी सब फेरियो, तर म आफू कहिल्यै फेरिन सकिनँ। मलाई सधैँ तिनै पाखा पखेरो, गाउँ घर, भन्ज्याङ चौतारी अनि तिनै साथीभाइहरूको सधैँ याद आइरहन्थ्यो। कहिले जाउँ जाउँ जस्तो हुन्थ्यो, तर के गर्नु, म एक व्यवस्थाले बाँधिएको छु जहाँबाट निस्कन मलाई त्यति सजिलो छैन, त्यति सजिलो छैन।